बोका खुवाऊ काम गरिदिन्छु भनिराख नि। वडा अध्यक्षज्यू, ओ वडा अध्यक्षज्यू, ल आउनुहोस्, गजबको ल्याइदिएको छु।
हजुर। ओहो, बोका त गजबको ल्याउनु भएछ। यो बोका त मेरो घरको जस्तो छ त, टाउको त ठ्याक्कै त्यस्तै छ त।
हो है, गजबको छ। ल
जिउ चाहिँ अलि कालो रहेछ, नभए त ट्याक्कै मेरो घरको बोका जस्तै रहेछ नि।
हेर्नु त कति चिल्लो बोका ट्याप्पको छ ल।
हो, गजबको रहेछ। ल यसलाई चाहिँ पछाडि लगेर चाहिँ बनाउँदै गरौँ, म केटाहरूलाई नि पठाइदिन्छु, म पनि आउँछु पछाडि।
ल ल काम चाहिँ फेरि पक्का हुनु पर्यो नि, फेरि खाए खाएर अनि त्यहाँबाट चाहिँ फेरि पछि नगर्ने होइन नि फेरि।
ल। ए काम हुन्छ, ढुक्क हुनुहोस्। ए त्यस्तो हुँदैन, तपाईँ टेन्सन नगर्नु न, काम ढुक्क हुन्छ।
ल ल,
बोका बनाएको त मलाई एकदम इन्ट्रेस्ट लाग्छ फेरि, अरूले बनाएको मनै पर्दैन, कतै भुत्ला के कसो।
हो, हुन त आफैले बनाएको एकदम राम्रो भयो नि। ल भयो ल, टक्क गजबको रहेछ ल।
गजबको छ। ल कहाँ यो मात्रै खाइरहने त अनि, यसो योसँग त खानु परेन नि त,
के खाने योसँग?
खानु पऱ्यो नि रक्सी।
रक्सी खाने? के खानुहुन्छ?
बेर खाम न।
जहाँ अब 20 लाखको टेन्डर हानेछ अनि त्यहाँबाट चाहिँ तपाईँलाई यो खसी अनि त्यहाँबाट बियर कसरी सकिन्छ र?
मलाई पर्दाखेरि मैले गरेँ, अब तपाईँलाई पर्दाखेरि तपाईँले पनि त गर्नु पर्यो नि।
जा जा, एक कार्टुन बियर लिएर आइज जा। त्यो नहरको ठेक्का नै हामीलाई पार्नुपर्छ वडा अध्यक्षज्यू।
त्यो ठुलो नर्को, त्यसको लागि त अग्रिम पैसा हाल्न पर्छ तपाईँले।
कति हाल्नु पर्ने हो र?
10 लाख त हाल्न पर्यो नि।
10 लाख?
अनि 10 लाख हाल्न परेन त?
सचिवलाई नि खुवाउनु पर्ने होला, अनि कर्मचारीलाई नि खुवाउनु पर्ने होला, अनि तपाईँलाई मात्र दिएर कहाँ हुन्छ त नि? अनि उनीहरूलाई पनि दिनु पर्यो,
कहाँ अनि 2-2 करोडको ठेक्कामा त्यति नपरोस् त मलाई।
केटाहरूलाई खुवाउनु पर्यो, गाह्रो छ नि मलाई नि। तपाईँकै ब्रान्ड हो यो?
हालौँ हालौँ न।
म त खाने के थिएँ।
ऊ ड्राइभर हो क्या, उसले चाहिँ गाडी साडी चलाउनु पर्छ, मापासे सापासे पऱ्यो भने गाह्रो हुन्छ।
ए अँ
ऊ चाहिँ फेरि बेलुका मात्र खाने हो। ल लिनु, ल चेस।
ल ल वाइफाई है ल।
ल
ल
घुस खाइ खाइ अध्यक्षज्यूको पेट पनि यत्रो भइसकेको छ हेर्नु त।
कहाँ मैले मात्रै खाने, चुनावको बेला त मैले व्यापक खुवाएको हुन्छु नि, सबैलाई खुवाउँछु नि मैले, कम खर्च गरेको हुन्छु त मैले चुनावमा।
त्यो त हो, अब त मेयरमै उठ्नुपर्छ अध्यक्षज्यू।
अब त मेरोमा विचार गरेको छु मैले पनि।
त्यो टेन्डर मात्र हामीलाई पाएन, सपोर्ट फुल आउँछ क्या।
हुन्छ ल केटा, अब यस्तै गरेर पार्टी खानालाई चाहिँ साथ र सपोर्ट अब मेयरमा उठ्छु म होइन, यस्तै गरेर चाहिँ साथ र सपोर्ट चाहिँ दिनुपर्छ है, मलाई पनि केही सजिलो हुन्छ।
मेयर मात्र होइन, अब संसदै मन्त्री नै बन्ने हो तपाईँ। अब त्यो फाइल लिएर आऊ त।
हो।
है
सबैको सिग्नेचर भइसक्यो, तपाईँको मात्र बाँकी छ कि त्यसमा?
ल सर, यहाँ गरिदिनु सिग्नेचर।
कहाँ सिग्नेचर गर्ने भने तपाईँले? खाँदैछु, खाने बेलासम्म त सुहा दिनु न तपाईँले।
होइन, सिग्नेचर गरेपछि तपाईँको कामै सिद्धिन्छ, ढुक्क हुन्छ नि त, गरिदिनु नि त।
खाँदैछु, खाने बेलामा त शत्रुले नि सुहा पाउँछ भन्छ नि, खाना त दिनु न। बस्नु एकछिन, अहिले गरौँ ल, नआत्तिनु।
के वडा अध्यक्षज्यू यार, तपाईँ त रहर मात्रै हो क्या बियर खाने भन्ने। खानुहोस्,
खाँदैछु।
खानु खानु। हेलो, यहाँ वडा अध्यक्षज्यूसँग चाहिँ म पार्टीमा बसिरहेको छु, यहाँ टेन्डरको लागि हो क्या। ल बुढी राख त।
केटा तिमीहरूले पनि राम्रोसँग काम गर है। अब तिमीहरू छौ र मलाई सजिलो भएछ, तिमीहरू भएपछि मलाई अलिकति केही सजिलो भएछ।
वडा अध्यक्षलाई अलिकति भेटे खाइन जस्तो छ। पिउनु न यार वडा अध्यक्षज्यू यार।
होइन खाँदैछु म।
हे तेरिका वडा अध्यक्षको सेवा गराउन अलि मालिस सालिस गरिदियो, शरीरलाई आराम छ नि वडा अध्यक्षज्यू?
अलि लाए जस्तो भयो।
कहाँ लाग्ने, तपाईँलाई लागेको छैन। लागेको तपाईँलाई लाग्दा कस्तो हुन्छ भनेर हामीलाई थाहा छैन। पहिला त लङ्गोटी यारै हो नि यार, अहिले पो तपाईँ ठुलो दर्जामा पुग्नु भएर चाहिँ अहिले चाहिँ बोकाएर अनि त्यहाँबाट बियर भन्नुहुन्छ र यार। पहिला त सँगै होइन, सँगै गुच्चा खेले होइन हामी।
खान पर्यो नि, हो नि। हुन त अब के गर्ने हो, काम गरे अनुसारले खान पर्यो, नखाएको खाए जस्तो हुँदैन। अब के गर्ने त होइन?
ल खानु, के खानु नै हुन्न क्या तपाईँले यार, रहर मात्रै हो।
खानु खानु।
त्यो बोकोमा बोसो सोसो छ कि यसले पचाउँछ वडा अध्यक्षज्यू, अलि टन्न खानुपर्छ यसले।
खाँदा खाँदा लगाइसक्यो।
कहाँ लाग्ने, तपाईँको अनुहार लागेको जस्तै देखिया छैन।
मलाई चाहिँ साथ चाहिँ दिनपर्छ है केटा तिमीहरूले।
दिइहाल्छ नि, केटाहरूले नदिए कसले दिन्छ र, केटीहरूले दिन्छ?
त्यही केटाहरूको सपोर्टले त तपाईँ यहाँसम्म आइपुग्नु भयो। अझै अझै गर्दै जानु, अझै सपोर्ट गर्दै जान्छौँ हामी।
हो होइन, मैले केटाहरूलाई पनि त राम्रो गरेछु नि त।
के को राम्रो गर्नुभयो?
गर्नु पर्यो नि।
एउटा जब 20 लाखको टेन्डरमा चाहिँ बोकाएर चाहिँ नि यत्रो बियर खुवा भन्नुहुन्छ, अनि के को राम्रो गर्नु?
म चुनावमा उठ्दाखेरि नि त खुवाएकै त हो नि मैले नि।
यसरी त खाएन नि त हामीले।
कहाँ नखानु, भैँसी भने भैँसी, पाडो भने पाडो, खसी भने खसी, केटाहरूलाई मोटरसाइकलमा हिँड्नलाई तेल फेरि मैले गरेसम्म गरे हो नि, नगरे हो र?
अघि लाग्यो भन्थ्यो नि, लागेको रहन्छ कि?
होइन लाग्यो।
लागेको भए त त्यो कुरा कहाँ सम्झिन्थ्यो त नि, लागेकै छैन। अलि खानु न वडा चाहिँ के हो घुटुक घुटुक गर्नुहुन्छ, अलि खानु के, सट्ट सट्ट पार्नु ल, बल्ल हुन्छ।
लागे
ओइ फाइलले त
कहाँ यस्तो गरे,
ल वडा अध्यक्ष सिग्नेचर गर्नु पर्यो यहाँ।
के को हो यो?
त्यही के, त्यही 20 लाखको टेन्डर,
त्यही कुलोको हो के,
कुलोको कुलो
अहिले खाइसकेपछि गरौँला नि त,
गर्नु न गर्नु गरिहाल्ने भने होइन।
हात जुठै छ, अहिले गरौँला के।
एक गिलास थपिदिनु त नेताज्यूलाई, एक गिलास थपिदिनु अझै।
हालिदेऊ त, हालिदेऊ भाइ,
नेताज्यूलाई अझै लागेन त।
मलाई मात्र कति खुवाएको तिमीहरूले?
हामी पनि खाइरहेको नि नेताज्यू।
खाऊ न तिमीहरू गिलास चुहे होइन, खाऊ न खाऊ,
लागिसक्यो नेताजी। चेस अगेन चेस।
मासु ल्याउ न खाऊ मासु। केटा तिमीहरूले भन्छौ नि मलाई केही खुवाएन भने। राजनीतिकमा लाएर दुई दुई बिघा जग्गा थियो, अहिले मसँग धुर छ जम्मा।
त्यो चाहिँ कुरा साँच्चै भन्नुभएको है उहाँले।
हो।
पलोटै थियो कि उहाँको पहिला, उहाँको बाजेको त झन् बाजे नै पोलिटिक्स, बाजेको त झन् 20 बिघा थियो क्या, सबै चर्लममै पोलिटिक्समै लाएर भ्याइएको।
अनि यो राजनीतिमा लाउनेले त पहिला सक्ने अनि पछि टन्न अकुत कमाउने हो नि त, हुन पर्यो नि त्यो त।
हुन पर्यो नि दिमाग
पछि त फेरि आउँछ त बोराका बोरा, ट्रकका ट्रक।
के गर्ने अब,
होइन। यस्तो सोझो मान्छेले कमाउँदैन क्या, यो खाने मात्रै, यो खसी खाने, बोका खाने, आफू मात्रै रमाउने, कमाउने चाहिँ होइन क्या।
के गर्ने अब? खुवाएर मात्रै पुरै सिद्धियो, बिगै सिद्धिसक्यो।
वडा अध्यक्षज्यू ठोकिदिइहाल्नुहोस्,
रोकिदिनुहोस् अब।
ठोकिदिनुहोस्।
खाने बेला पनि सुख पाइने छैन नि।
ल हामी अब साइन।
ल्याउनु पेन ल्याउनु। सोहीको लागि कति झमेला गरिरहने।
ओ यो साइड गर्दैन एकछिन यार भाइ यार, ल यहाँ आएर गर्नुहोस्।
अब के गर्ने त वडा अध्यक्ष हजुरको
साथ सपोर्ट चाहिँ हुनपर्छ है।
हैत्तेमा टोक्ने बिल्कुल भइहाल्छ नि यार।
के गर्ने वडा अध्यक्ष, हजुरको सही यति
ल
यो पनि हो नि, कहाँ एउटा मात्रै हुन्छ त नि, तिनवटामा छ।
महत्त्वपूर्ण रहेछ।
खाने बेलामा पनि सुख पाइएन है।
के गर्ने वडा अध्यक्ष, हजुरको सही नै यति महत्त्वपूर्ण रहेछ। यही सहीको लागि एक महिनादेखि हामी यता र उता धाइलागेका थियौँ।
ल्याउनुहोस् तपाईँको पेन।
ल हस्,
2 अरबको काम गर्नुभयो तपाईँले।
धन्यवाद वडा अध्यक्षज्यू।
वडा अध्यक्षज्यूलाई बियरै पिआएन यार।
ल अझै हालिदिनु न, हालिदिनु एक गिलास।
आफूहरूले चाहिँ खाँदै नखाने, मलाई मात्रै ठुसाएर हुन्छ।
कहाँ हामीले नि खाएको नि वडा अध्यक्षज्यू, हामी पनि झ्याप भइयो।
ओहो के गरे यो तपाईँको पेन राख्नु, म खान्छु नि।
खा ल खानुहोस्।
अझै खाम न त बियर, यता पुग्दै पुगेन, सिद्धिसक्यो।
होइन वडा अध्यक्षज्यू, तपाईँको जत्रो पेट छ त्यत्रै घैँटै रहेछ त यार। मसँग त पैसा सिद्धिसक्यो यार,
त्यस्तो भन्ने
अब के भन्ने त, अब पैसा छैन।
ओ बुढी यहाँ आउँदा
हजुर के भन्नुभयो?
जाउ त गएर बियर लिएर आउँदा एक कार्टुन।
तपाईँहरूलाई त लागिसक्यो त, यत्रो बियर खाइसक्नु भयो, अब पुग्यो
होइन मेरो ओडामा सबैले भनेको मान्छ, 8 नम्बर ओडाभरि तैँले नमान्ने
पुग्यो। अब हजुरलाई नखानु भनेको जवाब लाई भन्नुहुन्छ, पुग्यो अब नखानु।
साला। तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको? तैँले भनेको मान्ने होला नि, मैले घर लिएर आइज
ए हुन्छ, म ल्याएर आउँछु। हस्
जा साला।
के हो अध्यक्षज्यू, पुरै खल्ली बल्ली गरिदिने हो?
नखाने बेलासम्म त ठिकै हो, खाइसकेपछि लाउँछ, त्यस्तै त हो नि, ल्याउनु परेन गएर।
ल्याउनुहोस्, अब धेरै नखानु, अब पुग्यो हजुरहरूलाई सबै।
ल ल ल
वडा अध्यक्षज्यू मैले हालिदिन्छु,
ल।
हामी झ्याप भइसक्यो के वडा अध्यक्षज्यू।
रोसीले त स्याम्पू त अलिक पारिसक्यो,
तपाईँको पेट पनि घैँटै रहेछ यार, जति खाए नि भरिन्न के अरे।
नखाए खानै मन लाग्दैन, मुखमा चढेपछि नन स्टप खानै खाएको खाइ गर्न मन लाग्छ, के गर्ने त अनि?
ल खाऊ।
यहाँ तिमीहरूले रक्सी र मासु खाएर बसेछौ, मेरो त बोकै छैन खोरा त।
हामीले चोरे होइन त्यो पोको, हामीले चोरेर चाहिँ त्यो कालो स्प्रे पनि लाएन, त्यो ल्याएर चाहिँ तपाईँलाई चाहिँ काटेर खाम पनि भने होइन है। हामी चाहिँ लाग्यौँ, हाम्रो काम पनि बन्यो। भाइ नवीन, तिमीसँग फाइल भइसक्यो नि।
ओइ केटा हो, गएर खोरमा गएर बोको हेर त, जाऊ त, जाऊ जाऊ जाऊ
वडा अध्यक्षज्यू, मैले चाहिँ चोरेको होइन कि, कालो स्प्रे बजारबाट किनेर ल्याएर त्यसलाई स्प्रे पनि गरे होइन कि मैले। म चाहिँ गएँ है।
जाऊ केटा हो, गएर खोरमा बोको हेर त, जाऊ त, ल हिँड त हिँड। ए यिनीहरूले पक्कै मेरो बोकोमा कलर गरेर लिएर आएको हुनपर्छ। बुढी जाम त हिँड, त्यसको भुतला हेरौँ त कस्तो छ।
ल जाम जाम, हेरौँ त,
ओहो ओहो बुढी हेर्न पर्यो यो बोकोको र कलर कस्तो छ भन्ने कुरा।
ल हेरौँ त, हेरौँ त, खै ल्याउनु त यता।
हेर त बुढी, बोको पनि मेरै खाए कलर हालेर, सानो टेन्डर भनेर ठुलो टेन्डरमा पनि 2-3 ठाउँमा सही गराउन लादे, बर्बाद पारे मलाई त। ओहो
त्यही भएर के मैले खाएको बेलामा जो पाइ त्यहीसँग यताउता उ नगर्नु भनेको हजुर, त्यही खाएको बेलामा उ भएर त्यही भयो कि।
ओहो